रविजी सहकारीको सञ्चालक होइन, सदस्य होइन। कुनै पनि सहकारीबाट रवि लामिछानेको व्यक्तिगत खातामा पैसा गएको तथ्य आजको दिनमा कसैले भेटेको प्रमाण ल्याउन सकेको छैन। त्यसले गर्दाखेरि उहाँले सहकारी ठग्ने भन्ने त प्रश्नै उठ्दैन के। जुन प्रश्न नै उठ्न सक्दैन त्यो प्रश्नमाथि नै त्यही आरोप लगाएर उहाँमाथि अहिले मुद्दा चलाइएको हो। त्यो नै प्रतिशोधपूर्ण भयो भनेर हामीले भनिराखेका छौँ। तर प्रतिशोध जालजेलपूर्ण तरिकाले एकदमै जेरी बटारे जस्तो बटारेर चाहिँ उहाँ कहाँसम्म पुर्याएछ, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ, सङ्गठित अपराधको मुद्दासम्म लगाइएको छ। ती सबै विषयवस्तु हेर्दै गर्दाखेरि हामीले त स्पष्ट ढङ्गले रविजी निर्दोष हुनुहुन्छ भन्ने हाम्रो दावा हो। रविजीको दावा पनि त्यही हो। खालि प्रक्रियाको हिसाबले बिगो राखेर जुन ढङ्गले राज्यले उहाँलाई राखिराखेको छ कालकोठरीमा, त्योबाट म बाहिर बसेर म मुद्दा लड्छु भन्ने मात्रै जिकिर हो। त्यो चाहिँ फेरि कानुनले के भने बिगो बराबरको रकम राख्दाखेरि दिन्छ भने, अब अदालतले भोलि तर्क मान्छ भने त्यो त स्वाभाविक रूपमा एउटा सामान्य प्रक्रियाको विषय हो नि त, त्यो प्रक्रिया फलो मात्रै गरेको हो।
रवि लामिछानेलाई जुन तरिकाले जुन मुद्दाहरूमा अहिले कारागारमा पूर्वपक्षको लागि थुनिएको छ र पहिलेका जो प्रधानमन्त्री भन्दै हुनुहुन्छ तपाईँले जो चार चार पटक प्रधानमन्त्री भइसक्यो, उहाँ र रवि लामिछानेको केसको प्रकृति नै फरक छ। उहाँ एउटा पूर्व के अरे अहिलेको वर्तमान प्रधानमन्त्री पहिले तपाईँको एउटा हत्या आरोपमा तपाईँको जेलमा पर्नुभएको थियो, तर रवि लामिछाने जो प्रत्यक्ष सहकारीसँग संलग्न छैन, जसको केवाइसी भरेको छैन, जसले तपाईँको तीन पुस्ते बुझाएको छैन, जसले नागरिकता बुझाएको छैन सहकारीमा, र संसदीय छानबिन समितिले स्पष्ट रूपमा भनेको कुरा के हो भने रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनेर भनिरहँदा पनि उहाँलाई तपाईँको धरोटी त छँदैछ, तर धरोटी हुँदाहुँदै एउटा पूर्वपक्षको लागि थुनामा पठाएको छ।
जस्तो यो जुन कारागार छ यहाँ चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि यो कारागारमा बसिसक्नु भएको, चार चार पटक प्रधानमन्त्री भइसक्नु भयो। र रवि लामिछाने पनि त्यस्तै हो भनेर भन्छन् मान्छेहरू, के हो यो?
रवि लामिछानेलाई जुन तरिकाले जुन मुद्दाहरूमा अहिले कारागारमा पूर्वपक्षको लागि थुनिएको छ र पहिलेका जो प्रधानमन्त्री भन्दै हुनुहुन्छ तपाईँले जो चार चार पटक प्रधानमन्त्री भइसक्यो, उहाँ र रवि लामिछानेको केसको प्रकृति नै फरक छ। उहाँ एउटा पूर्व के अरे अहिलेको वर्तमान प्रधानमन्त्री पहिले तपाईँको एउटा हत्या आरोपमा तपाईँको जेलमा पर्नुभएको थियो, तर रवि लामिछाने जो प्रत्यक्ष सहकारीसँग संलग्न छैन, जसको केवाइसी भरेको छैन, जसले तपाईँको तीन पुस्ते बुझाएको छैन, जसले नागरिकता बुझाएको छैन सहकारीमा, र संसदीय छानबिन समितिले स्पष्ट रूपमा भनेको कुरा के हो भने रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनेर भनिरहँदा पनि उहाँलाई तपाईँको धरोटी त छँदैछ, तर धरोटी हुँदाहुँदै एउटा पूर्वपक्षको लागि थुनामा पठाएको छ।
भनेको
त्यसप्रति चाहिँ अब तपाईँले भने जस्तै पूर्व प्रधान के अरे अहिलेको प्रधानमन्त्री जो पहिले तपाईँको थुनिनु भएको थियो र अहिले रवि लामिछाने हुनुहुन्छ, यही कारागारमा हुनुहुन्छ, उहाँ र तपाईँको अहिले रवि लामिछानेको केसको प्रकृति नै फरक भएकोले गर्दाखेरि अब हामीले त यो दिल्ली के अरे कारागारवासमा के अरे हामीले माग गरेका थियौँ, तर अब यसलाई पनि तपाईँको राजनीतिक प्रतिशोध साध्ने गरी यसरी नियोजित तरिकाले यहाँ ल्याएको छ भन्ने कुराहरू आइरहेको छ।
यही कारागारमा आउनु भएको छ, कारागार दिल्ली बजार कारागार।
त्यसको वास्तविकता के हो त्यो पनि हामी पछि बुझौँला होइन। अहिले अब तपाईँको गृह मन्त्रालयबाट निर्णय भएर आज रूपन्देहीबाट यहाँ आउँदैछ। त्यो सवालमा अहिलेको परिस्थितिमा अब हामीले बुझ्नुपर्ने र उहाँलाई अब तपाईँको कारागारमा राख्ने कुन तरिकाले राख्छ त्यो कुराहरू हामी बुझ्न अझ बाँकी नै छ।
मान्यजी, यो अड्डासारको विषयमा लिएर 3-4 महिना अगाडि नै यहाँहरूले निवेदन दिनुभएको त भए तापनि त्यति बेला अड्डासार भएन। अहिले चाहिँ अब त्यहाँ उपनिर्वाचनको चटारो छ, माहौल छ, यति बेला चाहिँ अड्डासार गरियो, यो नियोजित रूपमा गरियो भन्ने पनि अलिकति कुराहरू आइरहेछ।
होइन, यो प्रक्रियामा हुने कुरा हो। अब रवि लामिछानेलाई पहिले नै तपाईँको यो अड्डासार गरिसक्नु पर्छ, किनभने एउटा कैदीबन्दीले आफ्नो निवेदन अनुसार निवेदन दिए अनुसार पाइक पर्ने ठाउँमा अड्डासार गर्नुपर्ने जुन प्रावधान रहेको छ त्यो प्रावधान अनुसार पहिले नै हुनुपर्ने थियो। तथापि अहिले त्यहाँ रूपन्देही क्षेत्र नम्बर 3 मा जो रवि लामिछाने त्यहाँ कारागारमा हुनुहुन्थ्यो त्यो क्षेत्रमा के अरे तपाईँको अहिले उप निर्वाचन पनि भइरहेको अवस्थामा अलिक राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता देखेर पुराना दलहरू तर्सेको हो भन्ने पनि हामीलाई चाहिँ अलिकति आभास भइरहेको छ। तथापि अब उहाँलाई अब अड्डासार गर्नुपर्ने थियो, त्यो कुरा प्रक्रिया पुरा भएको छ। यसप्रति चाहिँ हामी अब ले चाहिँ अब अहिले सन्तुष्टि नै मान्नुपर्छ।
जे होस्, अब काठमाडौँमा अड्डासार भइसकेपछि पार्टीका पदाधिकारी लगायत अन्य मान्यज्यूहरूलाई पनि यहाँ सजिलो होला भन्ने अपेक्षा हो।
हजुर, यो त्यो त अब स्वाभाविक रूपले अब के अरे तपाईँको केन्द्रमा आइसकेपछि अब हामीलाई रूपन्देही जाने बाध्यताबाट हामी एउटा मुक्त भयौँ। यहाँ हामीले विभिन्न पार्टीका रणनीतिहरू, पार्टीका छलफलहरूका कुराहरू आदान प्रदान गर्नलाई अलिक सहजता नै मिल्छ भन्ने कुरा हाम्रो बुझाइ हो।
ठिकै यो अन्तरालमा हजुरले चाहिँ भेट गर्नुभएको भएन पार्टी सभापतिसँग?
यो अन्तरालमा भन्दा पनि म अस्ति तपाईँको 13 गते रूपन्देहीमै हाम्रो के अरे तपाईँको संसदीय दलको केन्द्रीय कमिटीको होइन संसदीय दलको बैठक हुँदाखेरि त्यस दिन हामी भेटेर फर्केका थियौँ।
केन्द्रीय कमिटीको बैठक, ए संसदीय दलको बैठक।
त्यहाँ हामीले तपाईँको यो के अरे हस्ताक्षर अभियान र सभापतिकै अपिल पत्र को के अरे क्याम्पिङ पनि गऱ्यौँ होइन, र उहाँसँग चाहिँ साथसाथ आफ्ना कुराहरू राखेर फर्केका थियौँ।
हस्, धन्यवाद।
धन्यवाद।
नहुने नै थियो। हामीले कुनै सामाजिक सञ्जाल पनि प्रयोग गरेनौँ। कमसेकम अहिले काठमाडौँ र उपत्यकामा भएको हामी पार्टीमा बसेका कार्यकर्ताहरू मात्रै एउटा सर्कुलर रूपमा यसो भेटघाट र उहाँलाई हौसला प्रदान गरौँ, तपाईँको साथमा हामी छौँ भन्नको लागि मात्रै आएको। यदि सूचना नपाउँदा पनि अहिले एयरपोर्टमा पनि बाक्लो भिड लागेको देखिन्छ। त्यो सूचना पाएको छ भने यहाँ पनि साथीहरू आउने क्रम पानीले परेको कारणले छ यो बाक्लो भिड देखाएर यसलाई फेरि डिस्टर्ब पनि नगरौँ भन्ने, पानी पनि पर्नु र हामीले सूचना त्यसरी सार्वजनिक रूपमा गरेनौँ।
भनेको व्यापक पानी पर्यो।
यसलाई अब फेरि जे कुरामा नि हामीले रासोपाले स्ट्यान्ड गर्यो भन्ने कुरा लाग्छ। यसले हाम्रो थप सभापतिमाथि अर्को दुःख नदियोस् र हामीलाई फेरि यसले नगरोस् भन्ने कारणले हामी कार्यकर्ता मात्रै सीमित रूपमा अहिले भर्खर थाहा पाए अनुसार हामी आउँदैछौँ।
तपाईँहरूले चाहनु भएको काठमाडौँ थियो होइन, दिल्ली बजार, यद्यपि अब ललितपुरको नखुमा राखिँदैछ। तपाईँहरूको आशा आकाङ्क्षा बराबर अलिक भएन हो।
उहाँले सभापतिले चाहिँ सभापतिको गृह जिल्ला बस्ने जिल्लामा पाउँ र अलिकति पारिवारिक भेटघाट पनि सहज हुन्छ भन्ने एउटा मात्रै एउटा ध्येय हो। भित्रको सुविधा सेवा सुविधा त राज्यले आम कैदीबन्दीलाई दिनेमा हामीलाई त्यसमा केही भन्नु छैन, तर पनि त्यति नगरेर कमसेकम त्यो नजिकै भए पनि ललितपुरमा भए पनि ल्याएर तपाईँले अहिले पनि भन्नुभयो कि यो पृष्ठभूमि यहाँको बताउनु भयो, यहाँ ठुला ठुला नेताहरू बहुदलीय जाँदेखि पञ्चायतकालदेखि ठुल्ठुला नेता बस्ने ठाउँमा ल्याएको कारणले गर्दा यसमा हामी खुसी नै छौँ। अहिले यसलाई टिप्पणी नगरौँ।
खुसी हुनुहुन्छ। यही जेलमा चाहिँ सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली पनि बसेर जानुभएको छ, चार चार पटक प्रधानमन्त्री बनिसक्नुभयो। अब के हुन्छ, रविजी पनि यही जेलमा आउँदै हुनुहुन्छ, के छ, केही सम्भावना छ?
अब आम जनताले चाहेको त रविजी नै प्रधानमन्त्री हो अब आउने 84को। त्यस कारणले गर्दा यो एउटा परीक्षाको यो समय हो। यो समयमा यहाँ बस्नु भन्नु र यहाँ तपाईँले भनेको एउटा संयोग मिल्नु पनि हुनसक्छ। अब यहाँ ठुल्ठुला नेताहरू बस्नुभएकै हो। अब त्यसले गर्दा रविजीलाई नै अहिले अब राज्यले ठानेको अब यो अब कानुनी लडाइँ छ, यो लडाइँ अन्तर्गत उहाँलाई हिरासतमा राख्दा यहाँ राख्दा हामीलाई अहिले यसलाई ठुलो टिप्पणी काठमाडौँ नै चाहिन्छ भन्ने भएन। हामीले अब रूपन्देही नै राख्दा पनि हामी खुसी नै थियौँ।
जे होस् खुसी हुनुहुन्छ।
हामीले एउटा पाउनु पर्ने सुविधा चाहिँ पाउनु पऱ्यो भन्ने कुरा मात्रै थियो, अरू खासै केही थिएन। अब यसलाई त के भयो र अब रविजीले भन्नुभएको छ,
तर चुनावको ताखा हेर्नुहोस् त, कार्तिक 17 गते रूपन्देहीमा चुनाव हुँदैछ, अनि बल्ल यत्रो महिनादेखि तपाईँहरूले भन्नुभएको बल्ल चाहिँ अडासरा गर्यो।
अब यसमा पनि हुन सक्छन् यहाँले इङ्गित गर्नुभएको कुराहरू, त्यो राजनीतिक कुराहरू, जनता त्यहीँ छन्। अब जनताको भोट माग्ने दिन आउँदैछ, त्यो बिचमा रविजीलाई यहीँ थुनिरहेछ भनेर देखाउँदाखेरि अझै के होला त्यो सोचेका हुन्। तर त्यो अब रूपन्देहीको आम नागरिक सचेत भइसकेका छन्, सबै जानकार छन्। अब यसलाई ठुलो इस्यु नबनाऊ, उहाँहरूले अब जनताले गर्नुपर्ने निर्णय गर्नु नै हुनेछ। तर पनि हाम्रो कुरा चाहिँ यो तपाईँले अहिले भन्नु एउटा हामीले माग गर्नु र अहिले त्यहाँ चुनावको पनि आउनु र अब प्रशासनले सोच्यो होला फेरि चुनावलाई पनि शान्ति चाहिँ अलिक अब केही हुनसक्ला भन्ने त्यो सोच्नु राज्यले सकारात्मक सोचेको भने त्यो स्वागत योग्य नै हो।
हस्, धन्यवाद तपाईँलाई।
हस्।
पोर्चुगलबाट रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर लिएर आउनुभयो र भर्खरै भित्र बुझाएर आउनुभएको युवाहरू हुनुहुन्छ। नमस्कार, स्वागत छ
हजुर नमस्कार। हजुर, हाम्रो चाहिँ दोलखावासी जुन पोर्चुगलमा बस्दै आउनुभएका दाजुभाइहरू, पोर्चुगलमा बस्नु नेपाली आम नेपाली दाजुभाइहरू चाहिँ पोर्चुगलमा बसिरहनु भएको छ र उहाँहरूले चाहिँ रवि लामिछानेमाथि हस्ताक्षर कार्यक्रम सञ्चालन गरेर अहिलेको सरकारले चाहिँ प्रतिशोध साधिएको हो भन्ने भएको कारणले गर्दा उहाँहरूले चाहिँ 1100 जना चाहिँ हस्ताक्षर गरेर आउनुभएको छ।
हजुरहरूलाई।
हाम्रो ऋषिराम तामाङ हुनुहुन्छ, दोलखा जिल्लावासी, ओरङमा बसोबास गर्दै आउनुभएको, अहिले छुट्टीमा आउनुभएको उहाँ दोलखा जिल्लाको ऋषिराम तामाङको साथै अर्को हुनुहुन्छ लीलामान खातीज्यू पनि हुनुहुन्छ।
बाहुन जस्तो सरकारको काम
उहाँहरू चाहिँ वैदेशिक रोजगारको कार्यक्रममा पोर्चुगलमा गएर आफ्नो मजदुरी गरेर बसिरहनु भएको र देशको सङ्कटकाल देखेर चाहिँ सङ्कटकालको अवस्था देखेर रवि लामिछानेमाथि दमन गरिएको र प्रतिशोध साधिएको भन्ने विषयमा उहाँहरूलाई ठहर लागेर चाहिँ उहाँले हस्ताक्षर कार्यक्रम सञ्चालन गर्नुभएछ। प्रवास नेपाली दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। पोर्चुगल विभाग अन्तर्गत पोर्चुगलमा बस्ने नर पुलामी मगरको अध्यक्षतामा हस्ताक्षर कार्यक्रम सम्पन्न भयो।
एक मुष्टमा भनौँ
त्यो कार्यक्रममा चाहिँ 1100 जनाले हस्ताक्षर गरेर आज यस केन्द्रीय कार्यालयमा चाहिँ बुझाउन आउनुभएको छ।
बोलिरहेको के हो होस् र अरू हजुर।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
के छ भने अहिलेको स्थिति देशको अवस्था देख्दाखेरि प्रवासमा बस्नुहुने नेपाली दाजुभाइलाई धेरै चिन्ता लागेको छ। र म के सन्देश दिन चाहन्छु भने यस नेपालमा नेपालभरिका दाजुभाइ दिदीबहिनीहरू बाहिर बस्नुहुने मजदुर गर्न जानुभएकाहरूले आफ्नै देशमा केही गर्न सक्छु कि भोलि रवि लामिछाने जेलमुक्त भएर आएर यो देशको मुहार फेरेर त्यहाँ बस्नुहुने दाजुभाइहरू हामी आफ्नै देश फर्केर चाहिँ केही गर्न सक्छौँ कि भन्नेको साथमा साथमा हाम्रो नेपाली दाजुभाइहरूले हस्ताक्षर गरेर चाहिँ यहाँ पठाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले हस्ताक्षर त गर्नुभएको छ, अहिले यहाँ बुझाइसकेपछि चाहिँ के छ प्रतिक्रिया, भित्रबाट के आयो तपाईँहरू प्रति चाहिँ?
हामीप्रति भित्रबाट हाम्रो हरि ढकाल, माननीय हरि ढकालज्यूलाई चाहिँ हामीले हस्ताक्षर चाहिँ समर्पण गऱ्यौँ। उहाँले भन्नुभएको छ यो देशको लागि नेपालमा मात्र नभएर वैदेशिक रोजगारमा मजदुर गर्न जानेहरूले पनि चाहिँ चिन्ता व्यक्त गरेको महसुस गरेका छौँ हामीले। र उहाँहरूको चिन्ता देखेर केही न केही यो देशमा हामी परिवर्तन ल्याउँछौँ भन्ने चाहिँ सबै मान्यज्यूहरूले भन्ने गर्नुभएको छ।
अहिले तपाईँहरूले जसरी रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनिराख्नु भएको छ, तर सरकार पक्षबाट चाहिँ रवि लामिछानेलाई अनुसन्धान गर्न देऊ न, अनुसन्धान नगरिकन किन रोइला गरिरहेका छौ भनिरहेका छन्, यसमा चाहिँ तपाईँहरूको धारणा के छ?
हजुर, होइन भन्न त बाहिर सबैले भन्छ नि न्यायको प्रक्रिया हो, किन यसलाई हस्ताक्षर गर्नु पर्यो, किन यसो गर्नु पर्यो, अरू पनि जेल गएर बसिरहेछन्, कसैले भन्नु परेन, एमाले काङ्ग्रेसका साथीहरू पनि जेलमा बसिरहेर चाहिँ उ गर्नु परेन भने के छ भने जुन एउटा प्रतिशोध तरिकाले उहाँका नेताहरू चाहिँ तुरुन्त छुट्ने, बिहान हाजिर भएर बेलुका छुट्ने, तर रवि लामिछानेज्यूलाई चाहिँ पटक पटक चाहिँ एउटा न एउटा अल्झन ल्याएर देखेको हुनाले गर्दा चाहिँ हामीले यो चाहिँ प्रतिशोधै भन्ने कुरा ठानेका छौँ। किनभनेदेखि केही न केही निचोड आयो नि त, किन किन उहाँले गल्ती गरेछ भने केही न केही निर्णय आउनु पर्यो, मुद्दा पनि नचलाउने, बिचमा राखिदिने र त्यसको कुनै पनि फैसला चाहिँ एउटा जनता सामु नल्याएको कारणले गर्दा चाहिँ प्रतिशोधै हो भन्ने चाहिँ ठानेका छौँ हामीले।
आज अदालतबाट आउने फैसला निकै उत्साहित रूपमा आम जनता कुरेर बसिरहेका छन्, के लाग्छ आजको कस्तो खालको निर्णय आउँछ जस्तो लागिरहेछ?
अब हेरौँ, भगवानको भरोसा हो यो भनौँ, भगवान उपर छ हाम्रो चाहिँ यसमा चाहिँ, किनभने उहाँले आज आउँछ भन्ने हामीलाई आशा हुन्छ, तर आज फेरि उहाँले के चाहिँ रणनीति अप्नाएर उहाँलाई फेरि कुन कुन चाहिँ एउटा तथ्य निकालेर चाहिँ उहाँलाई फेरि त्यहीँभित्र राख्ने भन्ने चाहिँ योजना भन्दै हुनुहुन्छ, त्यो चाहिँ भगवान भरोसा भन्न चाहन्छु।
रवि लामिछानेको पक्षमा फैसला हुन रातको 12 बज्ने, 10 बज्ने, 2 बज्ने भन्ने खालको आरोप समेत न्यायालयलाई लाग्ने गरेको छ।
हजुर,
आज चाहिँ कति बेला आउँछ होला जस्तो लाग्छ तपाईँलाई?
आज अब यति राम्रोसँग चाहिँ न्याय भयो भने लगभग लगभग 6 बजेसम्म आइपुग्नु पर्ने हो। तैपनि अब यहाँको अहिलेका राजनीतिक दलहरूले, पुराना राजनीतिक दलहरूले कुन तरिकाले प्रतिशोध छादिरहनुहुन्छ, अझ कुन चाहिँ तथ्य पाएर चाहिँ यसलाई बेलुकासम्म भयो भने त्यहीँभित्र राखौँ भन्ने कुरो रणनीति सोचिरहनु भएको छ, त्यो चाहिँ उहाँहरूमा निर्भर पर्छ।
भनेपछि हिजोको दिनमा अदालत अड्डासारको विषयमा पनि अदालतले फुकुवा गरे पनि गृह मन्त्रालयबाट रोकियो भन्ने खालको आरोप लागेको थियो।
हजुर,
यो अबको आजको केसमा चाहिँ सरकारी पक्षबाट दबाब हुन्छ कि हुँदैन होला?
सरकारी पक्ष दबाब, सरकारी पक्षको लागि चाहिँ अब हाम्रो पुरानो राजनीतिक दलले दबाब दिन्छन् कि दिँदैनन् होइन? तपाईँको मनोबलले चाहिँ उहाँलाई छुटाउनुहोस् भनेर उहाँको निर्णय न्यायाधीशको निर्णयमा छोड्छ, यहाँका हाम्रो माथिका पुराना नेताका दलहरूको मुखारा बिन्दुबाट चाहिँ दबाब जान्छ भन्ने कुरो चाहिँ उहाँहरू बिचकोमा चाहिँ निर्धारण हुन्छ।
भनेपछि तपाईँहरू यति बेला अपेक्षित हुनुहुन्छ कि रवि लामिछानेको पक्षमा फैसला आउँछ, जे हुन्छ न्यायालयले निष्पक्ष फैसला हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
हामी हजुर ढुक्क छौँ हामी अहिलेसम्म। हस् त।
ठिक छ, उहाँलाई अलिकति बोलिदिनुहोस्, त्यो माइक अलिकति लगाइदिनुहुन्छ। दर्शकबिन, यति बेला हामी चाहिँ पोर्चुगलबाट आएका युवाहरू जसले रवि लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन गरेर आउनुभएको थियो र भित्र भर्खरै मात्र माननीय हरि ढकालज्यूलाई बुझाइसकेपछि रवि लामिछानेको क्रेज देश विदेशमा समेत रहेछ भन्ने प्रष्ट रूपमा देखिएको छ। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार हजुर, मेरो रेखीराम तामाङ, दोलखा जिल्ला बिउ गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ।
हजुरको परिचय?
हाल चाहिँ म पोर्चुगल बस्छु। पोर्चुगल बसेको 3 वर्ष भयो लगभग। 3 वर्षको सकेपछि म अहिले 4 महिना 5 महिना जतिको छुट्टी आएको छु। त्यो आउने क्रममा हामी प्रवासी विभाग यो मार्चको 31 तारिक गठन भएको थियो नर फ्लमी मगरको संयुक्तमा। त्यही सिलसिलामा पछि हाम्रो यहाँ हस्ताक्षर कार्यक्रम, यहाँ केन्द्रीय कार्यालयबाट हस्ताक्षर कार्यक्रम राखेपछि हामीले नर फुलमी मगरकै अध्यक्षतामा हस्ताक्षर कार्यक्रम गरेर सङ्कलन भएको जुन लिस्बन एरियामा सङ्कलन भएको हस्ताक्षर कार्यक्रम चाहिँ यहाँ मैले अहिले लिएर आएको छु। त्योभन्दा अलि फरक डिस्ट्रिक्टतिर भएको हस्ताक्षर चाहिँ आइपुगेको छैन, त्यो पनि आउने क्रम जारी छ। साथीहरू आउने बेलामा त्यो हस्ताक्षरहरू ल्याउने क्रम जारी हुन्छ।
भनेपछि पोर्चुगलमा समेत त्यति बेला राजसपाको क्रेज बढ्दो छ।
क्रेज बढ्दो छ।
तपाईँहरूको रवि लामिछानेप्रतिको मोह हो कि युवा पुस्तालाई गरिएको दमनको विरुद्धको हस्ताक्षर हो यो?
होइन, यो रवि लामिछाने भन्दा नि यो समग्र राजसभाको उसमा हो। हस्ताक्षर चाहिँ अब यहाँ केन्द्रीय जुन जुन भयो त्यसको लागि हामीले गरेको समर्थन गरेको हो। हामी रवि लामिछानेको समर्थन हो। र मेन कुरो पुरानो राजनीतिक दलले गरेको अव्यवहारको क्रममा यो हामी युवाहरू के अरे राष्ट्रिय स्वतन्त्र पार्टी हामी राष्ट्रिय स्वतन्त्र जानमा बाध्य भएको हो।
तर हस्ताक्षर भन्दा पनि अहिले देश परिवर्तन र भोलिका लागि भविष्य परिवर्तनको लागि त भोट नै महत्त्वपूर्ण होला। तपाईँहरू अलिक छिटो आउनुभयो कि हस्ताक्षर भन्दा पनि भोटको लागि चाहिँ तयारी गर्नु भएन नि।
होइन, हाम्रो समग्र भोटको लागि यो 84को लागि तयारी नै छ। समग्र मान्छे के अरे साथीहरू चाहिँ 84को लागि त्योभन्दा अगाडि सबैले छुट्टी चाहिँ बचाइरहेछ। छुट्टीको क्रममा उहाँहरू सबै आएर चाहिँ भोट गर्ने प्रतिबद्धता हाम्रो जाहिर छ।
के भन्नुहुन्छ विदेशमा रहेका नेपालीहरूले अहिलेको राजनीतिलाई कसरी हेर्नुहुन्छ?
होइन, विदेशमा बस्ने राजनीतिले अब यहाँको जुन छ नि पहिलेदेखि गरेको राजनीति, समग्र राजनीतिहरू हेर्दाखेरि विदेशको राजनीति बस्नेहरूले अझै विकल्प खोज्नुपर्छ, वैकल्पिक राजनीति खोज्नुपर्छ भन्ने खालको योजनाहरू बनाएर युवाहरू एकजुट भइरहेछ।
अब अहिले रवि लामिछाने हुनुहुन्छ, यसको विकल्पमा भोलि अन्य नयाँ पार्टी पनि आउलान्, फेरि युवाको मत रविलाई छाडेर अर्को पार्टीप्रति त जाँदैन?
त्यो चाहिँ मैले अहिले नै यकिन भन्न सकिँदैन, त्यो परिस्थितिले गर्ने हो होइन। रविले पनि यो राजपालले पनि यही पुरानोलाई जस्तो गऱ्यो भने त्यो हुन सक्ला होइन, नत्र त्यस्तो नहोला।
कि तपाईँहरू विदेशमा बसेर राजनीति गर्दै हुनुहुन्छ, अर्थात् नयाँ पुस्तालाई थप बल पुग्ने गरी अर्को रणनीति अपनाइराख्नु त भएको छैन?
हामी विदेशमा बसेर नयाँ नयाँ वैकल्पलाई थप पुग्ने मात्र हो, राजनीति होइन। हामी समर्थक हो विदेशमा बसेर,
तपाईँहरू यसमा भाग खोज्नलाई आउनु भएको होइन आज।
भाग खोज्न लागेको होइन। हामी जति सहयोग गर्छ हामी गर्न, यो नयाँ विकल्पलाई हामी गर्ने भनेर हामी प्रवास विभाग नै गठन गरेर हामीले चाहिँ 84को लागि पुरा पूर्व तयारी गरिरहेको हो।
अब देशमा लामो समयदेखि राजनीति हेरिरहेका छन्, तर अहिले रवि लामिछानेको पक्षमा चाहिँ तपाईँहरू यसरी उर्लेर आउनुको कारण चाहिँ के हो?
होइन, अहिले पछिल्लो समयमा जुन घटना घटिरहेको छ त्यो घटनाको विषय के अरे परिस्थितिले गर्दा नि यो खालको भएको होला मेरो अनुमानमा।
भनेपछि युवाले पनि राजनीति बुझ्नुपर्छ, जाग्नुपर्छ भन्ने अहिलेको अवस्था हो, अहिले समय आयो।
राजनीति बुझ्नुपर्छ हो मेरो, हो मैले भने।
हस् हस्, धन्यवाद।
धन्यवाद।